यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ। चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ।
कस्तो खालको पागल मानसिक रोगी रहेछन् कि हर्क साम्पाङ भन्ने कुरा प्रष्टै भयो। ल हेर्नुहोस् त हर्क साम्पाङको राजनीति, चोरले चोर्यो भने चाहिँ सरकार जेलमा जाने अरे। अब चोर्न पाइने भयो, लुट्न ढाँट्न पाइने भयो, हत्या हिंसा अपराध बलात्कार अन्याय अत्याचार आतङ्क गुन्डागर्दी जे गरे पनि हुने भयो। देशमा नियम कानुन भन्ने कुरा केही छैन। अब यस्ता मान्छेको उक्सावटमा लागेर भोलि साँच्चै जनता चोर्न पस्यो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? हिजो माओवादीले 17,000 निर्दोष जनता मार्यो, देशैभरिका जनताका घर लुट्यो, सारा ब्याङ्क लुट्यो, देश चलाएर खरानी बनायो। अस्ति भर्खरैसम्म पनि काङ्ग्रेस कम्युनिस्टहरूका यी खिचातानीका राजनीतिले गर्दा देश जलेर खरानी भयो, त्यत्रा युवा मरे, त्यत्रो देश नोक्सान भयो। अझै हर्क साम्पाङले नपुगेर चाहिँ यिनले अझै जाति युद्ध, धार्मिक युद्ध, विभिन्न कारणले जनता लडाएर चाहिँ अझै जनता मार्ने र देश टुक्र्याउने सबैभन्दा ठुलो रणनीति हर्क साम्पाङको रहेछ। ल हेर्नुहोस्, चोर्न सिकाउँदैछन् यार, कस्तो खालको राजनीति होला। एउटा पार्टीको अध्यक्ष सांसद जस्तो मान्छेले जनतालाई चोर भनेर भाषण गरिरहेको छ। भोलि यिनको उक्सावटमा लागेर जनता साँच्चै चोर्न गयो भने के होला देशको हालत? तपाईँहरू आफै भन्नुहोस् त, यस्तो पनि नेता हुन सक्छ यार।